मर्चरीको यो कोल्ड रुम मुनि पनि यस्तरी ओछ्याइँदो रहेछ।
पुरानो फ्रिज थियो, त्यो चाहिँ हामीले निकालेर भत्काएर निकालेर अनि अब नयाँ हाम्रो बस्ने त्यति बेला यो कोठा नि रिपेयर गरेको।
निकाल्यो,
अनि यसको छत पनि यो कोठाको माथि चाहिँ 1 फिट बाहिर बाहिरसम्म चाहिँ छत पनि हामीले यस्तो दुलोहरू भएको थियो कि ठाउँ ठाउँ।
तत्कालीन मेयर हर्कराज साम्पाङज्यूले आह्वान गर्नुभएको सहयोगबाट धरान बीपीकेआइएचएस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन बन्दै गरेको सब चिस्यान कक्ष नेपालीमा त्यो कोल्ड रुम, जहाँ चाहिँ मृतक आत्माहरूलाई यहाँ राखिन्छ, जसको परिवारहरूबाट ढिलोहरू आउनुहुन्छ, सद्गत गर्दा ढिलो हुने त्यस्ता राख्ने बनाएको जुन एकदम विभत्स अवस्था थियो।
पहिलाको पुरानो सिस्टमलाई देखेर चाहिँ हामीले अलिकति यसलाई त्यो कम्प्लिटली रुमलाई नै फ्रिजिङ गर्ने तरिकाले एउटा आइडिया ल्याएको थियौँ।
र यतातिर चाहिँ खुल्ला हो। ओहो, ल यस्तो भइसक्यो है हेर्दा हेर्दै।
होइन, तिनटाले चाहिँ यो अहिले बन्दै गरेकोमा तिनटाले काम गर्यो।
हजुर हजुर
पहिलाकोमा के थियो भने एउटा कम्प्रेसर थियो, त्यो एउटा कम्प्रेसर बिग्रेपछि चारैवटा बिग्रियो कि, अनि त्यही भएर धेरै नै प्रब्लम, धेरै नै बडीहरू कुहियो।
हजुर। हेर्दा हेर्दै यो उतातिर उठिसकेको अवस्था छ, पल्लोपट्टिको वाल र त्यही लेभलमा उठ्दो रहेछ।
पूर्व मेयरज्यू, अहिलेको माननीयज्यू हर्क साम्पाङज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो पूर्व उपकुलपति हाम्रो प्रोफेसर डाक्टर विक्रम श्रेष्ठज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन।
विक्रम श्रेष्ठ।
अब यस्तो बीपीकेएसको यस्तो प्रतिकूल समयमा जुन आर्थिक स्थितिको अलिकति कमजोर भएको बेलामा यो जुन यहाँहरूले जुन यस्तो खाले कार्यक्रम गर्नुभएको छ, जुन यो प्राइभेट पब्लिक जुन पार्टनरसिप छ होइन र गभर्मेन्टको पार्टनरसिप छ, यो चाहिँ एकदमै सराहनीय काम हो जस्तो मलाई लाग्छ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर तपाईँहरू। र अहिले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा आइपुगेको छु र यो शवगृहमा हङकङ र युकेबाट दाताहरूले साथ सहयोग गरेर एउटा व्यवस्थित मर्चरी निर्माण भइरहेको छ। यसबारेमा आज हाम्रो यहाँ सचेत धराने समूहको टिम, हाम्रो विशेष गरेर हर्क राज लिम्बू दाई हुनुहुन्छ र उहाँसँगै यहाँनिर अहिले चाहिँ हामी प्रवेश गर्दैछौँ, भित्र प्रवेश गर्दैछौँ। के छ त अवस्था होइन र के हुँदैछ, कसरी काम सञ्चालन भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। खास गरेर चाहिँ माननीय हर्क साम्पाङको आह्वान थियो, जुन चाहिँ एउटा यो मर्चरी बनाउनुपर्छ र मर्चरीमा चाहिँ मान्छेले मरेपछि पनि दुःख नपाउन्, मरेपछि मान्छेले छिटो गर्ने वातावरण नबनोस्, गन्ध अथवा त्यो खालको दुर्गन्ध नफैलियोस् भन्ने तरिकाले एउटा व्यवस्थित मर्चरी बनाउनका लागि चाहिँ अहिले पहल भइरहेको छ। स्पेसल्ली चाहिँ भन्नुपर्दा हाम्रो हर्कराज दाई हुनुहुन्छ। हर्कराज दाईसँगै हामी अगाडि लाग्यौँ अब मर्चरीतर्फ, के छ त्यहाँको अवस्था होइन। र यो अस्ति योभन्दा अगाडि पनि मैले तपाईँलाई भिडियोमा देखाएको थिएँ। ल यहाँसम्म आउँदैन, एक प्रकारले चाहिँ दुर्गन्ध। ल के हेर्दै हुन्छ हर्क दाई?
मार्छ कि भनेर नि हौ,
ए पुरा दुर्गन्ध है।
मार्छु ल्याएको क्या मैले पनि। होइन हुन्छ, बानी हुँदैछ।
ल हामी यतातिर यो चाहिँ यो अस्ति आएको सामान हो, यो यतातिर राखिएको छ सबै।
सामान चाहिँ यहाँ छ है, सामान
यहाँ अत्यन्त अब यहाँ काम भइरहेको छ, जुन चाहिँ पेन्टिङ पनि भएछ दाइ, पेन्टिङ रङ लगाइयो होइन।
यो हामीले
ओहो
यो वाटरप्रुफ है फेरि। अनि यहाँ चाहिँ पुरानो उयो थियो, फ्रिज थियो, पुरानो फ्रिज थियो, त्यो चाहिँ हामीले निकालेर भत्काएर निकालेर अनि अब नयाँ हाम्रो बस्ने त्यति बेला यो कोठा नि रिपेयर गरेको।
हजुर निकाल्यो।
अनि यसको छत पनि यो कोठाको माथि चाहिँ 1 फिट बाहिर बाहिरसम्म चाहिँ छत पनि हामीले यस्तो दुलोहरू भएको थियो कि ठाउँ ठाउँमा सिपेस हुनु आँटेको छ, त्यहाँ पनि हामीले त्यो सिमेन्टेड गरेर वाटरप्रुफ कलरै गरेको छ क्या माथि पनि।
हजुर
अनि
दाइ यो कसरी यहाँको अस्ति यो एउटा तिनवटा फ्रिज छ नि च्याम्बर, कसरी निकाल्यो दाइ?
त्यो त भत्काएरै निकालेको पुरानो चाहिँ
भत्काएर निकाल्यो।
डामडुम भत्काएर काटेर उयो गर्ने, किनभने यो यहाँको स्टाफहरूले चाहिँ, यहाँको टेक्निसियनहरूले चाहिँ के भन्दै थियो नि, यो तिनवटा ढोका भत्काएर निकालौँ भन्दै थियो। अनि हामीले चाहिँ सोधेको, अब त्यो ब्रिटिसको पालाको रहेछ क्या त्यो फ्रिज चाहिँ, पुरानै हो। अनि अब बन्दैन पनि अरे, अब बन्दैन भने त्यो पनि भत्काउनु पर्ने, यो पनि भत्काउनु पर्ने भने क्या उहाँहरूले।
हजुर।
अब बन्दैन भने चाहिँ बरु यही भत्काउँ भनेको। यहाँको अनि भत्कायो, भत्काएर अब अहिले चाहिँ अनि अस्ति चाहिँ यो थिएन क्या, नभए हाम्रो भइसक्थ्यो काम।
ए यो अग्लो एक स्टेप बढाइ।
यो अल्गो थिएन, यो लेभल मिलेको थिएन क्या, सेट नभएर चाहिँ अनि हामीले अस्ति यो सेट गरेर अब अहिले आएको छ कम्पनीको भाइहरू, उनीहरूले यो आज सुरु गर्छ, तपाईँहरूले यहाँ देखिहाल्नुहुन्छ।
अब यो पुरै
अनि यसको चाहिँ हामीले अब नयाँ भेन्टिलेसन उताबाट हाल्छौँ।
यो नयाँ हो त यो?
यो होइन, अब पुरानो यो चाहिँ फेर्नुपर्ने हुँदो रहेछ क्या, यो उताको हावा जाने बाहिर।
ओहो,
अब तपाईँहरूले अहिले यहाँ सेट गर्दै पनि देख्छ, यहाँ कम्पनीको मान्छे नि यहीँ हुनुहुन्छ, मुररी कुमार चौधरी, ऊ काठमाडौँबाट आयो, अस्ति सामानै लिएर आएको थियो।
ए उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको प्राविधिकहरू।
र आज चाहिँ तपाईँहरूले अब यहाँ हाम्रोमा भनेको जुन 15 लाखको रुमको मात्र हुनेछ आज चाहिँ।
कति कति भन्नुभयो दाइ?
रुम भन्नाले यो कुलर रुम के, कुलर रुम अनि ऱ्याकहरू चाहिँ अर्को अलिक पछि हुन्छ, ऱ्याकहरूको चाहिँ अहिले कुलर रुम मात्र सेट हुन्छ।
कुलर रुम चाहिँ अहिले कुलर रुम सेट गर्ने।
यो चाहिँ 2 दिन 3 दिन लाग्छ होला होइन, त्यस्तो छ।
हस् भाइ, धन्यवाद दाइ। दर्शक महानुभाव, यतिखेर चाहिँ यो काठमाडौँबाट प्राविधिकहरू आइसक्नु भएको छ र अब उहाँहरूले यो
त्यो जति एक्स्ट्रा बक्सहरू छ नि।
तपाईँहरूलाई अब जानकारी भयो, उहाँ चाहिँ हाम्रो हङकङको अब डोनर हो। उहाँले स्वयं आफ्नो व्यक्तिगत डोनर पनि दिएको छ यहाँ 55,555 रुपियाँ। र उहाँको चाहिँ उता कम्पनी पनि छ, सम्मान इन्जिनियरिङ भन्ने हङकङमा।
हजुर
अनि उसले यहाँ स्पेसली आफै इन्जिनियर पनि हो, यहाँ पुरा एकदम लागि परेको छ उहाँ पनि है।
है हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो अग्नि लिम्बू, म चाहिँ हङकङमा कार्यरत छु, सम्मान इन्जिनियरिङ लिमिटेड, one of the director.
हजुर हजुर। कस्तो यो अहिलेको चाहिँ यो अहिले बन्दै गरेको चाहिँ कस्तो बन्दैछ यो अलिकति जानकारी दिनुहोस् न। सुरुमा पनि तपाईँ आउनु भएको थियो हामीसँग होइन, कस्तो खालको बन्दैछ यो?
हजुर, खास यो चाहिँ अब मैले मेरो लास्ट इयर मेरो बाबा यहीँ बित्नु भएको, त्यसले गर्दाखेरि त्यो पहिलाको पुरानो सिस्टमलाई देखेर चाहिँ हामीले अलिकति यसलाई त्यो कम्प्लिटली रुमलाई नै फ्रिजिङ गर्ने तरिकाले एउटा आइडिया ल्याएको थियौँ। त्यही अनुसारले हामी काम गरिरहेछौँ। यो चाहिँ खास पहिला पुरानोहरू थियो नि यहाँ जति पनि त्यो एउटा बक्स टाइपको होइन, यो चाहिँ कम्प्लिटली रुमै डिफ्रिजिङ गर्ने हो, त्यहाँभित्र अरू ऱ्याकहरू हुन्छ होइन, त्यो अनुसारले डिजाइन बन्दैछ। त्यो चाहिँ त्यसको लागि चाहिँ केही कुराहरू लेबलिङहरू नमिल्ने भएकोले गर्दाखेरि हामीलाई केही समय लाग्यो, तर अब आजदेखि चाहिँ लगभग लगभग यो सेटअपमा तयारी भइरहेछ।
यो ठ्याक्कै चाहिँ रुम नै कोल्ड एउटा रुम बन्छ।
हजुर, यो रुम छ नि, यो जति भएको यो एरिया सबै रुम नै कोल्ड रुम बन्छ।
हजुर।
पहिलाको जस्तो सिङ्गल सिङ्गल युनिट होइन, यो एउटा फुल्ली रुम बन्छ, रुमभित्र एउटा ढोका हुन्छ, त्यो भित्र कम्प्लिटली डिफ्रिजर हुन्छ।
ए हस्, thank you.
हस्,
यसरी चाहिँ यो सामग्रीहरू यो यसरी प्रवेशभित्र लगाइँदैछ, यहाँले देखिरहनु भएको छ।
सामानहरू चाहिँ यिनीहरू नै हो।
अब यो
एकछिन पहिला फ्लोर राखौँ।
ल यसरी सुरु हुँदैछ मर्चरीको यो कोल्ड रुम। मुनि पनि यस्तरी ओछ्याइँदो रहेछ। ओहो ल, यो के भन्छ टेम्परेचर मेन्टेन गर्ने।
साइज यहीँ छुट्टिन्छ क्या, यहाँ हेर्नु नि।
अझै
योदेखि त्यो परको भित्र भागसम्मको साइज हो क्या। अब यहाँ अब गाह्रो गर्छ क्या, यहाँ गाह्रो। अनि यो कोठा, यसको कोठा बन्छ, यो कोठै टोटल कोल्ड रुम हो क्या।
हजुर, हामीसँग हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार, म सचेत धरानी समूहको प्रवक्ता मनोज बस्नेत। यो चाहिँ हामीलाई तत्कालीन मेयर हर्कराज साम्पाङज्यूले आह्वान गर्नुभएको सहयोगबाट धरान बीपीकेआइएचएस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन बन्दै गरेको सब चिस्यान कक्ष नेपालीमा त्यो कोल्ड रुम, जहाँ चाहिँ मृतक आत्माहरूलाई यहाँ राखिन्छ, जसको परिवारहरूबाट ढिलोहरू आउनुहुन्छ, साल सद्गत गर्दा ढिलो हुने त्यस्ता राख्ने बनाएको जुन एकदम विभत्स अवस्था थियो।
हजुर
अब जो यो सहयोगको आह्वान चाहिँ हर्कराज साम्पाङज्यूले गरेर हङकङ र युकेमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रकमले बनिँदैछ। हङकङबाट हामीलाई 12,55,555 रुपियाँ र युकेबाट हामीलाई 11,50,600 रुपियाँ गरेर जम्मा जम्मा 24,06,155 रुपियाँ हुन्छ टोटल रकम। त्यही रकमबाट बन्दैछ। अब यो जुन अहिले हामीले कोल्ड रुम बनाउँदैछौँ यो चाहिँ 15 लाख रुपियाँको लागतमा बन्दैछ। अब त्यो बन्दैछ, त्यसपछि अब हामीले यहाँ रङहरू गऱ्यौँ, त्यो खर्चहरू अब सबै टोटल गरेर यो रुम बनाइसकेपछि यसको खर्चहरू टोटल गरेर अनि बाँकी कति रुपियाँ उब्रिन्छ त्यो पैसाको फेरि यहाँनिर त्यो डेड बडी राख्ने त्यो कोल्ड रुमभित्र पनि अर्को च्याम्बर बनाइन्छ, कतिवटा हुन्छ।
च्याम्बर।
अनि त्यसपछि बाँकी उब्रेको ठाउँमा यहाँहरू मनकारी मान्छेहरूले आएर सहयोग गर्नु सक्नुहुन्छ। त्यसको लागि सचेत धरानीसँगै जोडिनुपर्छ भन्ने छैन। यहाँ टिम लेखेर सबै लिएर एउटा मानवीय काममा चाहिँ हस्पिटलसँग जोडिएर जसरी हङकङ र युकेमा बस्नु हुने सम्पूर्ण नेपाली महानुभावले यो हाम्रो काम हो भनेर जसरी उहाँहरूले जुन सबभन्दा ठुलो त आर्थिक रकम सहयोग दिने त हो नि होइन, त्यो सहयोग आज आएको थियो र त यो बन्दैछ हो। उहाँहरूले जुन मानवीय हृदय राखेर जुन काम गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै जोडिन चाहने कोही हुनुहुन्छ भने जोडिनु सक्नुहुन्छ यहाँ बनाउनलाई, त्यो च्याम्बर बनाउनलाई चाहिँ।
मनोज सर, जस्तै मान्छेले देखेको अभियानहरूभन्दा चाहिँ देखिने अभियानहरू जस्तै खानेपानी, बाटो घाटो, पुल पुलेसातिर धेरै जान्थ्यो, तर मान्छेको मृत्युपछि पनि एउटा सुरक्षित शव नगनाओस् होइन, त्यो हिसाबमा राख्ने खालको एउटा यो पनि विकास हो नि त होइन,
यो एकदम यो विकास हो। यो त सबैभन्दा ठुलो हामीले जुन जिउँदो हुँदाखेरि चाटेपछि मुढा, मरेपछि मुढा बनाएर फाल्ने जुन प्रविधि छ त्यसको अन्त्य गरौँ। यो मानवीय हृदय चाहिँ सधैँ बचाइरहनुपर्छ भन्ने एउटा ठुलो काम हो क्या यो, जसले चाहिँ हाम्रो शरीर मरे पनि हाम्रा आत्माहरू, हाम्रा पुर्खाहरू, यो जुन हामी जस्तो पितृहरू चाहिँ कहिले मर्दैनन्, उहाँहरूलाई सहिले माया गर्नुपर्छ भन्ने एउटा उदाहरण हो।
पितृहरू होइन,
योभन्दा ठुलो काम त मलाई केही हो जस्तो लाग्दैन। अहिले तपाईँ हामी यहाँ बस्दाखेरि कस्तो विभत्स अवस्थामा लासहरू पोस्टमार्टम गरेर होइन अहिले बनाइरहेको अवस्था छ।
अहिले गनाइरहेको अवस्था छ होइन
हरेक कुराहरू यस्तोमा जो कोही आएर काम गर्नु सक्दैन क्या। बाहिर बसेर ठुल्ठुलो ठुल्ठुलो कुराहरू गर्नुभन्दा भन्छ नि एउटा प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भनेर त्यो मानवीय हृदयले गरेको काम, यस्तो काम गर्नु यो विकासको पनि माथिल्लो लेभलको विकास हो। जसले मरेको मान्छेलाई मर्नु को मान्छेलाई यति धेरै सोचिन्छ भने बाँचेकोलाई त झन् कति गर्नुपर्ने रहेछ त हामीले भन्ने एउटा उदाहरण पनि हो।
है। र अब जुन चाहिँ यो कहिलेसम्ममा सकिँदैछ अथवा यो आज चाहिँ काठमाडौँबाट प्राविधिकहरू आउनुभयो होइन, हजुर,
यो आउनुभयो। यो चाहिँ अब जस्तो यो बनाएर उहाँहरूले यो 2-3 दिनमा यो कोल्ड रुम बनाइसक्छौँ भन्नुभएको छ। अनि त्यसपछि कोल्ड रुम बनाइसकेपछि यसको च्याम्बरहरू जुन कति दिन लाग्छ फेरि उहाँसँग गफ गरेर मेरो विचारमा म्याक्सिमम् हप्ता दिनभित्रमा सबै कुरा सकिन्छ।
च्याम्बर बाहेक
च्याम्बर बाहेक त 3 दिनमै सकिन्छ होला यो।
भनेपछि यो अब च्याम्बर नराखी त सब राख्ने कुरा आएन होइन,
आएन। अनि यो अब त्यही च्याम्बर त हामी बनाउँछौँ पहिला, कतिवटा च्याम्बर हाम्रो उठेको रकमले कतिवटा च्याम्बर पुग्छ त्यो हिसाब गरेर अब हामी बनाउँछौँ।
हजुर
बनाइसकेपछि एउटा उद्घाटन गर्ने कार्यक्रम छ होइन, अब यसको विधिवत उद्घाटन गर्नुपऱ्यो। अनि गरेपछि अनि हस्पिटलले त्यही अनुसारले राख्छ होला।
है। भनेपछि अब च्याम्बर बनाइसकेपछि मात्रै ह्यान्डओभर गरिन्छ होइन।
ए हो, च्याम्बर बनाएपछि मात्रै ह्यान्डओभर गरिन्छ।
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ मनोजजी?
त्यो शब्दले उहाँहरूको वर्णन गर्नु सक्दिनँ म, किनभने यस्तो महान आत्मा जसले मृत्यु वरण गर्नुभएका मान्छेहरूलाई सम्झेर उहाँहरूको लासलाई जस्तोको त्यस्तै सकुशल होस् भनेर जुन मानवीय ठुलो हृदय राखेर जुन सहयोग 24 लाख भनेको सानो सहयोग होइन नि, होइन, सबैले उठाएर त्यही थोपा थोपा गरेर नदी बन्छ भने त्यो एउटा उदाहरण हो। उहाँहरूलाई एकदम एकदम हृदय मान्छेहरू यो सहयोग गर्ने मान्छेहरू कस्तो हुनुहुन्छ हेर्नु त, कहाँ आफू कहाँ हुनुहुन्छ होइन, आफू कहाँ हुनुहुन्छ, आफू कहाँ हुन्छ, न उहाँहरूलाई अनुहार देखाउनु मतलब छ, न के छ न के छ। हाम्रो ठाउँ बन्नुपर्छ, हाम्रो देश बन्नुपर्छ, हाम्रो समाज बन्नुपर्छ भनेर जुन हिसाबले लागू गर्नुहुन्छ उहाँको कुन हिसाबले व्याख्या गर्नु छैन।
हस्, धन्यवाद, धन्यवाद।
उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। छैन, शब्दै छैन।
यहाँहरूलाई नमस्कार।
दाइ, निर्माण भएपछि ह्यान्डओभर भइसकेपछि जस्तै बीपी क्याम्पमा त कतिपय कुराहरू संरक्षण हुनलाई गाह्रो हुन्छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूको त्यहाँ चाहिँ के हुन्छ भूमिका,
हजुर, गाह्रो हो।
संरक्षक कस्तो हुन्छ
संरक्षणको भूमिका के रहन्छ?
हामीले कुरा गरिरहेका छौँ, यो सचेत धराने समूहलाई पनि यसको संरक्षकको यसमा राख्नुपर्छ भनेर भनेको छौँ। अनि यहाँ बीपीको अहिले तत्कालीन के भन्छ कार्यवाहक बेसीले चाहिँ हुन्छ हामी त्यो गर्छौँ भनेर भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ।
भिसी।
किनभने यहाँ हामी यो यसको संरक्षण समितिमा हामी बसेर हामीले यो एउटा फाइदा लिने होइन क्या, हामीले त यो समाजलाई नै राम्रो गरौँ भनेर हामी यसको संरक्षण गर्नु आँटेको, व्यथिति नहोस्, अब यसरी दाताहरूले बनाइदिएको कुराहरू सधैँ भइराखोस्, राम्ररी चलिराखोस्, सम्पूर्णलाई सहयोग होस् भनेर हामी सचेत धराने समूह पनि अब यहाँको संरक्षक भएर बस्ने हामीले इच्छा जाहेर गरेर हामीले भनेको छौँ उहाँहरूलाई। विशुद्ध सामाजिक हिसाबले उहाँहरूको हस्पिटल प्रशासनको यसमा हामीलाई कुनै हस्तक्षेप छैन, तर यो यस्ता सामाजिक कार्यहरू चाहिँ एकदम सेवाग्राही महानुभावले चाहिँ एकदम चुस्त दुरुस्त हिसाबले सेवा पाउनु पर्यो भन्ने हाम्रो उद्देश्य हो। हस्।
दर्शक महानुभाव, अत्यन्त दयनीय अवस्था छ यतातिर। यो भर्खरै चाहिँ केही क्षण अगाडि यहाँ चाहिँ यो अघि पोस्टमार्टम भएको थियो र त्यसले गर्दा यो पोस्टमार्टम गर्ने दुई ठाउँ छ यतातिर हेर्नुहुन्छ, एउटा यता र एउटा यतातिर छ र यो पोस्टमार्टम भएको छ, तर यहाँनिर अत्यन्त गनाइरहेको छ, अवस्था यस्तो छ। अब यता चाहिँ कसरी काम भइरहेको छ भने हेर्दा हेर्दै यो बिछ्याइसक्यो। ल ओहो, हजुर दाइ यतातिर चाहिँ खुल्ला हो।
बजेटको विषयमा मनिषले भन्यो होला नि, भन्यो होला होइन बजेटको विषयमा।
ओहो ल यस्तो भइसक्यो है, हेर्दा हेर्दै तपाईँको चाहिँ यो ल यहाँ यता हुँदैन दाजु?
हुन्छ, यो त्यहाँसम्म हुन्छ।
ए वारपारै हुन्छ।
र यसो त्यो उयो ड्रेनेज पाइप बनाउनु पर्ने छ कि त्यो ड्रेनेज चाहिँ दुलो बनाएर यो पछि यो आइसहरू जुन पगाल्नु पर्दाखेरि त्यसको ड्रेनेज लाइन हो कि त्यो
ए ए
त्यहाँबाट पानी जाने।
पानी जाने चाहिँ त्यहाँबाट, वेस्ट वाटर चाहिँ त्यहाँबाट जाने हो क्या।
अहिले यसरी चाहिँ उहाँहरू लागिरहनु भएको छ, हेर्नुहोस् त। यो चाहिँ एउटा च्याम्बर बन्छ जुन चाहिँ कोल्ड च्याम्बर जस्तो एउटा सिँगै यत्रो रुम बन्दो रहेछ र यो रुम बनेपछि यसबाट चाहिँ भित्र अरू च्याम्बरहरू हुने रहेछ र यी च्याम्बरहरूमा चाहिँ चिसो रहन्छ भनेर भनिएको छ र अत्यन्त आधुनिक शवगृह बन्दैछ यहाँनिर। यहाँलाई मैले यो जानकारी गरिरहेको छु अहिले। यतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
हजुर नमस्ते, म नवीन शाह, यहाँको सिनियर टेक्नोलोजिस्ट।
जस्तै यो अहिले यहाँको अहिलेको यो मर्चरीको अवस्था, शवगृहको अवस्था जुन छ नि, अहिले के छ अवस्था, थोरै जानकारी दिनुहोस् न।
पोस्टमार्टम गर्ने कुरामा चाहिँ सबै ठिकै छ। बडी राख्ने कुरामा चाहिँ जुन क्याबिनेट थियो नि, त्यो गभर्मेन्टबाट आएको थियो कोरोनाको टाइममा, त्यो त्यति राम्रो क्वालिटीको थिएन। 3-4 वर्ष चल्न चाहिँ चल्यो, त्यस पछाडि त्यो बिग्रेर बनाउँदा पनि नबन्ने खालको भयो।
है
अनि धेरैपल्ट हामी बडीहरू डिकम्पोज हुने भएर त्यो आउटडेटेडै भइसक्यो हो। अनि लास्टमा धेरै समस्या देखेपछि सायद धरानका केही समूहहरूले त्यो डोनेसनमा अहिले च्याम्बरै बन्दैछ। यो चाहिँ कस्तो भयो भने, यो चाहिँ जस्तो हल छ, त्यो हलमा 4-5वटा फ्रिज लागेको हुन्छ, 5वटामा दुईवटा बिग्रियो भने त्यो तिनवटाले काम गरिरहेछ कि होइन, तिनवटाले चाहिँ यो अहिले बन्दै गरेकोमा तिनवटाले काम गर्यो।
सबै गनायो। हजुर हजुर
पहिलाकोमा के थियो भने एउटा कम्प्रेसर थियो, त्यो एउटा कम्प्रेसर बिग्रेपछि चारैवटा बिग्रियो कि।
हजुर।
अनि त्यही भएर धेरै नै प्रब्लम, धेरै नै बडीहरू कुहियो, अनि धेरैपल्ट प्रब्लमहरू पनि फेस गर्नुपर्ने अवस्था आयो। त्यही
अहिले चाहिँ त्यस्तो अवस्था छ होइन।
अहिले सर दुईवटा क्याबिनेट हाम्रो चलिरहेछ, ठिकै छ, तर आठवटा एउटा क्याबिनेट पाएन सर, पाएन।
कति कति क्षमता छ त्यहाँ? आठवटा बढी बाहेक राख्न पाएन,
अनि एउटा हामी पुलिसबाट एउटा क्याबिनेट पाएको छौँ, त्यो केही दिनको लागि यत्तिकै काम चलाउनुको लागि राख्नुहोस् भनेर, त्यो पछि फेरि उहाँहरूले पनि लाने होला।
त्यो पनि प्रहरी मार्फत हुन्छ त्यो।
प्रहरी मार्फत चाहिँ, प्रहरीको पहिला यहाँ ल्याब थियो, अनि तिनीहरूले अहिले ओसार्न नसकेपछि अहिले हामीलाई छोडिदिएको छ। त्यसमा हामीले अननोन बडी राखेका छौँ, बेवारिसी भन्छौँ नि, त्यो 5-7वटा एनी टाइम त्यहाँ राखेकै हुन्छ।
हजुर। जस्तै अब अहिले जुन दाताहरूको सहयोगमा एउटा जुन खालको चाहिँ च्याम्बर अथवा यो कोल्ड रुम बन्दैछ नि, यसले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन मर्चरीको समस्याहरू कतिको ठेक छ?
लगभग 40देखि 50।
एउटा कोल्ड रुममा
त्यो हलै बन्दैछ सर, त्यो हलै देख्नुभयो नि, त्यसमा 50वटा बडी हामी राख्न सक्छौँ।
हजुर च्याम्बर मार्फत।
हजुर त्यहाँ हामी ऱ्याक बनाउँछौँ, किनभने त्यो हलै भयो नि त, त्यो ऱ्याक बनाएर हामीले जतिवटा राख्दा नि भयो कि।
ओहो,
जस्तो यहाँदेखि माथि छतसम्मै छ, त्यो एक रोमा ट्रेडमा जुन देख्नुहुन्छ नि त्यसरी राख्यो भने आरामले राख्न पाइयो,
हजुर हजुर, कस्तो हुन्छ अवस्था? सुरक्षित?
एकदमै सुरक्षित। मैले अघि नै पनि कुरा गरेँ, कस्तो हुन्छ भने त्यसमा सिस्टम कस्तो लाग्यो, 5वटा फ्रिजर लगाइदिएको हुन्छ कि कोल्ड रुम भयो कि त्यो। अब 5वटामा दुईवटा बिग्रियो भने 3टा त चल्यो नि त, त्यो 3टा चल्दा चाहिँ बडी बिग्रेन सर।
हो,
अहिले हामी कहाँ जुन पुरानो जुन छ नि त्यहाँ एउटै कम्प्रेसर छ, एउटै फ्रिजर छ, त्यो बिग्रेपछि टोटली गयो कि, सबै गयो।
पाँचवटै गयो, सातवटै गयो।
अहिले जुन बन्दै गरेको छ त्यो चाहिँ सिस्टम अर्कै टाइपको सिस्टम हो। त्यहाँ 4-5वटा फ्रिजर राखेको हुन्छ, त्यसमध्येको दुईवटा पनि बिग्रियो भने 3टा चलिराख्ने भएर त्यो काम केही समस्या आउँदैन।
तपाईँ टेक्निकल पाटो हेर्नुहुन्छ होइन? अब हजुर चाहिँ हल्लाले हामी यतातिर सर्यौँ होइन।
यो आवाज अलिकति। हजुर हजुर
यो अहिलेको जुन दाताहरूको सहयोगबाट बनिरहेकोमा तपाईँले 50 बढी भन्नुभयो होइन, 50वटा राख्ने क्षमता।
हजुर।
जस्तै अब यो टेक्निकली हिसाबमा भन्नुपर्दा चाहिँ यसबाट कति दिनसम्म बडीहरू राख्न सकिन्छ
यसमा चाहिँ हामीले 10देखि 1 महिनासम्म राख्न सक्छौँ, 10 दिनदेखि 1 महिनासम्म, त्योभन्दा बढी सक्दैन राख्नुलाई सर, किनभने त्यो हलै हो नि त सर, त्यो एक ठाउँमा प्रिजर्भ भइरहेन।
है? हो,
अब यो हलमा कस्तो हुन्छ नि, दिनको 10वटा बडी निकाल्नु पऱ्यो, छिराउनु पऱ्यो भने त्यो गरम हावा त गयो होइन।
गयो कि बन्द सधैँ हुनु पर्यो?
हो, अब एउटा छुट्टै जुन क्याबिनेट हाम्रो पुरानो जुन छ नि, त्यसमा के हुन्छ भने एउटा क्याबिनेटमा एउटा बन्द गरेपछि त्यो जहिलेसम्म नखोल्दा पनि त्यो बन्दै भइरहेको कि, त्यसलाई त लामो टाइमसम्म राख्न पाइयो नि त, त्यो महिनो 2 महिना 3 महिना 4 महिना 6 महिनासम्म राखेको छौँ सर हामीले, त्यो चाहिँ फाइदा छ। तर यो हलमा चाहिँ त्यो फाइदा छैन। त्यो हलमा चाहिँ अब भनिहालेँ मैले अघि नै, 10देखि 1 महिनासम्म राख्न पाइयो
जुन शवहरू कुहिने अवस्थाको चाहिँ अन्त्य हुँदैछ अब होइन?
100%। अब जुन सिस्टम आउँदैछ, मैले अघि पनि कुरा गरेँ, यो घरै सम्झिनुहोस् सर, यो हल हो है। यसमा एउटा फ्री के भन्छ चिसो फाल्ने यहाँ राखिदिएको हुन्छ, फ्री त्यो के भन्छ एसी, 5वटा एसी राखेको हुन्छ, त्यसमध्येको एउटा मानव बिग्रियो, चारवटाले काम गर्यो नि त सर, तत्काल हामीले त तुरुन्तै बनाउन पायौँ।
ए ओहो,
पुरानोमा त्यो थिएन, एउटामा एउटा मात्रै थियो, त्यो एउटा बिग्रेपछि चारैवटा बडी बिग्रिने भइरहेको थियो कि, र धेरैपल्ट कम्प्लेन सह्यौँ हामीले। अब अहिले चाहिँ रुमभित्रै 5वटा के भन्छ एसी लाग्ने भएर एउटा दुईवटा बिग्रियो भने त्यो दुईवटा चाहिँ रिपेयरिङमा राखिदिएर 1-2 घन्टा 1-2 दिनको लागि केही नै समस्या नआउने भयो कि, त्यो चाहिँ फाइदा हुने भयो। अब त्यो समस्यै नआउला जस्तो छ।
अब टोटल चाहिँ कति बढी चाहिँ यहाँ राख्न मजाले सकिने भयो अब यो निर्माण सम्पन्न भयो भने?
नर्मली अहिले जस्तो अघि नै कुरा गरेँ मैले, अननोन बडीको लागि छुट्टै छ, 5-7वटा बडी एनी टाइम नै हुन्छ हामी कहाँ अननोन बडी।
हो, भनेपछि यो नयाँमा 50को कुरा झन्डै आयो,
नयाँमा त हामी त्यो राख्दैनौँ, पुरा के भन्छ अननोन बडी चाहिँ राख्दैनौँ, किनभने अलरेडी त्यहाँ छँदैछ।
राखिँदैन। जस्तै अब चाहिँ जस्तै यतातिरको बढी राख्ने र योसँग कति जति राख्न सकिन्छ अब क्षमता चाहिँ?
पुरो जुन अननोन बडी राख्ने भनेको थिएँ नि, यसमा चाहिँ मैले भनिहालेँ 50वटा जतिसम्म राख्न मिल्छ।
होइन होइन, त्यो भाइ यो अहिले नयाँ बनेकोसँग अब त्यति चाहिँ
त्यो ऱ्याक बनाउँछौँ, त्यो ऱ्याकमा चाहिँ मजाले राख्ने बनाउँछौँ, 50वटा चाहिँ मजाले आँट्छ।
भनेपछि एउटा मान्छेले देखेको चाहिँ कस्तो भने विकास अथवा राम्रो काम गर्ने सामाजिक काम भनेको चाहिँ बाटो पुल पुलेसातिर मात्रै धेरै ध्यान हुन्थ्यो, यस्तोमा पनि ध्यान जाँदा त राम्रो हुँदो रहेछ नि त है
एक्ज्याक्टली, यो सराहनीय काम नै हो सर, यो चाहिँ म त सराहनीय मान्नै पर्छ सर, त्यो धरानको जनताहरूलाई चाहिँ त्यो क्रेडिट दिनैपर्छ।
दाताहरूले होइन?
त्यो दाताहरू हुनुहुन्छ नि, उहाँहरूले ठुलै काम गर्नुभएको छ।
हजुर,
अब त्यो कतै देख्नुहुन्न सर, यो के भन्छ मान्छे बस्ने बनाएको मर्चरी अगाडि सर सबको आमा बुवाको नाम राखेर हेर्नु न बाहिर, मतलब मजाले बस्ने बनाइदिएको छ, चौतारा जस्तो बनाएको छ।
हो, अचम्मै
त्यो भनेको एकदमै एप्रिसिएटिङै हो कि होइन।
धरानको सवालमा
त्यो त मलाई पनि कस्तो लागिरहेको छ भने म पनि मेरो आमा बुवा पनि इनकेस बित्नु भएको छ भने मैले पनि एउटा मर्चरीमा आफ्नो काम गर्ने ठाउँमा एउटा टहरा बनाऊ भन्ने फिल चाहिँ छ है।
है।
त्यो इन्सपिरेसनल कुरा भयो सर।
हस् हस्, thank you. यतिखेर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यवाहक उपकुलपतिको पनि उपस्थिति रहेको छ डाक्टर इन्द्र लिम्बू। र अत्यन्त दुर्गन्ध छ, तर यहाँनिर काम भइरहेको छ। ल है, डङ्ग ओछ्याइसक्यो, ओछ्यान हेर्दा हेर्दै यो उतातिर उठिसकेको अवस्था छ पल्लोपट्टिको वाल, र त्यही लेभलमा उठ्दो रहेछ होइन। अत्यन्त छिटो हुँदो रहेछ यो काम चाहिँ। र अहिले यसरी चाहिँ काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। हेर्दा हेर्दै यो यति उठिसक्यो यहाँ।
यो
यो चाहिँ लक गर्ने सिस्टम हुँदो रहेछ यहाँ। यो नट बोल्टको लक सिस्टम हुँदो रहेछ भित्र होइन, नट बोल्टको लक सिस्टम।
हजुर, त्यो होइन डोरको जस्तो एउटा हुन्छ नि, लक हुन्छ नि, यस्तो हुन्छ अनि यस्तो फट्ट पस्छ क्या,
हजुर, ए
यहाँ हुन्छ क्या,
कति छिटो हुँदो रहेछ नि त यो त होइन?
यहाँ हुन्छ, यहाँ नट हुन्छ, यसमा चाहिँ
हजुर, ए
छिटो हुने रहेछ नि, छिटो हुने रहेछ क्या
यो एक दिनको काम हो,
लक गर्नलाई।
एक दिनको काम हो, धेरै भनेको।
एक दिनको काम। ल
आजै सकिन्छ सर?
हजुर,
अहिले नै सकिन्छ यो चाहिँ, यो कोठा?
सिकिन्छ यो माथिको लाउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ, भए सिकिहाल्छ नि एकछिन।
ल, यतिखेर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यवाहक उपकुलपति डाक्टर इन्द्र लिम्बू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार नमस्कार।
हिजो अस्ति सामान आयो, हेरियो, आजदेखि काम सुरु भयो होइन?
हजुर हजुर।
एउटा दाताहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन खालको काम गरिरहनु भएको छ यसलाई कसरी लिनुहुन्छ?
अब यसलाई त म एकदम पोजिटिभ रूपमा लिन्छु होइन। अब यसलाई सबभन्दा पहिला सर्वप्रथम त यो सचेत धरानी समूहलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो पूर्व मेयरज्यू, अहिलेको माननीयज्यू हर्क साम्पाङज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो पूर्व उपकुलपति हाम्रो प्रोफेसर डाक्टर विक्रम श्रेष्ठज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन।
विक्रम श्रेष्ठ।
अब यस्तो बीबीकेएसको यस्तो प्रतिकूल समयमा जुन आर्थिक स्थितिको अलिकति कमजोर भएको बेलामा यो जुन यहाँहरूले जुन यस्तो खाले कार्यक्रम गर्नुभएको छ, जुन यो प्राइभेट पब्लिक जुन पार्टनरसिप छ होइन र गभर्मेन्टको पार्टनरसिप छ, यो चाहिँ एकदमै सराहनीय काम हो जस्तो मलाई लाग्छ। अब यसको इक्जाम्पल लिएर अरू अरू नेपालको अरू अरू ठुल्ठुला हस्पिटलहरू पनि यस्तो सहयोग भयो भने यो एउटा नयाँ किसिमको एउटा प्रयोग हुन्छ जस्तो लाग्छ मलाई लाग्छ।
जस्तै एउटा दाताहरूले अनएक्सपेक्टेड खालको एउटा सहयोग गर्नुभएको छ।
हजुर हजुर
धेरै चाहिँ कस्तो भने दाताहरूले अरू अरूतिर धेरै काम गरेको देखिन्थ्यो, तर यस्तो क्षेत्रमा चाहिँ कमै मात्रै गर्थ्यो होइन।
हजुर हजुर हजुर
तर यो एउटा बीपी कोइरालामा शवगृह चाहिँ समस्यामै थियो, यसले कतिको राहत प्रदान गर्यो यहाँलाई के लाग्छ?
हजुर हजुर सर। अब यसले त धेरै ठुलो राहत प्रदान गर्छ, किन भन्दाखेरि हाम्रोमा अलिकति खरिद प्रक्रियाहरू गर्दा अलिकति समस्या हुन्छ क्या होइन। हामीले प्राइभेट जस्तो तुरुन्तका तुरुन्त हामी खरिद गर्न सक्दैनौँ, टेन्डरमा जाने विभिन्न कुराले गर्दा जुन ढिला सुस्ताले गर्दाखेरि होइन, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ हामीलाई खरिद तुरुन्तका तुरुन्त हामीलाई खरिद गर्नु सजिलो पनि छैन। प्लस अब हाम्रो आर्थिक स्रोतको सुनिश्चितता पनि छैन क्या हाम्रो, एकदमै अहिले हामी नेगेटिभ उसमा छौँ होइन। त्यसले गर्दा पनि यसले त धेरै राहत भएको छ नि हाम्रो संस्थामा पनि।
यसो गर्दा दाताहरूले गरेकोमा चाहिँ आफै उहाँले गर्दा चाहिँ छिटो हुनेछ होइन प्रक्रिया, टेन्डर खुलाउनु परेन।
हजुर हजुर, एकदमै छिटो हुन्छ, हामीले परेन, उहाँहरूले आफै आफ्नै तरिकाले उहाँले गर्नुहुन्छ, त्यो एकदम छिटो हुने क्या तपाईँ।
अब हजुर, अब यो एउटा अत्यन्त राम्रो काम भइरहेछ, यसमा चाहिँ जुन सचेत धरानी समूहले अहम भूमिका खेलेको छ।
हजुर हजुर, एकदमै।
अब अघि धन्यवाद दिइसक्नुभयो माननीयज्यू, हाम्रो पूर्व भिसी साहब होइन।
हजुर हजुर हजुर
अब यसलाई संरक्षण गर्नका लागि यसलाई त रेखदेख पनि गर्नु पर्यो होइन।
हजुर हजुर हजुर।
अब यसको लागि चाहिँ प्रतिष्ठानले के गर्छ
अब यसको लागि त अब प्रतिष्ठानले अब एकदम एउटा भर्सक मैले त एउटा समिति नै बनाएर यसलाई समिति बनाएर यसको रेखदेख गर्ने भन्ने हामी सोचमा छौँ होइन। भर्सक एउटा समिति नै बनाएर समितिले डाइरेक्ट यसलाई मोनिटरिङ गर्ने प्लस मेन्टेनेन्स पनि गर्ने एउटा त्यो सोचमा छौँ। हेरौँ के हुन्छ होइन।
भनेपछि यसमा चाहिँ सचेत धरानी समूह पनि इन्भल्भ हुन्छ है।
हजुर हजुर।
र अन्तिममा सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तर्फबाट?
म सचेत धरानी समूहको दाईहरूलाई होइन, एकदम दाई नै हो मेरो उहाँ अध्यक्ष चाहिँ हर्क लिम्बू, उहाँलाई चाहिँ उहाँ र उहाँको टिमलाई एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रममा चाहिँ अरू अरू कार्यक्रम जोडिन चाहन्छु भन्ने एउटा सन्देश दिन चाहन्छु।
हस्, thank you. दर्शक महानुभाव, हेर्दा हेर्दै अहिले हाम्रो कार्यवाहक उपकुलपतिसँग कुराकानी तपाईँले सुनिहाल्नुभयो र यसले निकै ठुलो राहत प्रदान गर्नेछ र यहाँ अहिले चाहिँ निकैजना हुनुहुन्छ यसरी जोड्दा जोड्दै एकैछिनमा, र अब फेरि पनि म निरन्तर अपडेटमा रहनेछु भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु र तमाम दाताहरूमा हार्दिक आभार प्रकट गर्दै हवस् त नमस्कार, जय धरान।